त्यस पछाडि तपाईँले यसलाई खानकीमा के के खुवाउनु पर्यो भने दिनै पछि मासु भात खुवाउनु पर्यो, प्रेसर हाई गराउनको लागि अलिकति पौष्टिक तत्त्वहरू खुवाउनु पर्ने हुन्छ होइन।
हजुर।
भएर उसलाई कामहरू नलाउनु, अलिकति यो नारी यताउता हल्लाउन पनि समस्या हुन्छ, भोलिको दिनमा समस्या हुनसक्छ। तपाईँको केरा फलोस फुलोस, तपाईँको केरा राम्रो हुँदै जाओस्, शुभकामना।
आइदिनु भयो।
नमस्कार मेरा भगवान रूपी दर्शक श्रोता महानुभावहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आज पनि मैले एउटा नयाँ कमेडी भिडियो लिएर आइसकेको छु, हँसाउने भिडियो लिएर आइसकेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट सबैजनाले गरिदिनु होला। अनि यो भिडियोमा एउटा लाइक र एउटा कमेन्ट गर्न कसैले पनि नभुल्नु होला। अनि यो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब ढिलो नगरिकन लागौँ न त कमेडी भिडियो हेर्नतिर।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार, बस्नुहोस् न।
डाक्टर साहब, म चाहिँ एउटा समस्या परेर आएको।
के समस्या पर्यो भन्नुहोस् त?
म चाहिँ केरा बगान छ, एक घरी केरा चाहिँ 4-5 वर्ष भयो पसाउँदै पसाउँदैन
तपाईँको केरा बगान लाउनु भएको छ, अनि तपाईँको केरा चाहिँ 4-5 वर्षसम्म नै पसाएन भनेर यहाँ आउनु भएको छ।
छ।
अब यो तपाईँको केरा भनेपछि अब बोकेर ल्याउने कुरो नि भएन।
भएन।
तपाईँको केरा बगानसम्म अब तपाईँको यहाँदेखि घर कति टाढा छ?
घर टाढा होइन, नजिकै छ। तपाईँले गएर केरा एकचोटि हेर्नु पर्यो डाक्टर साहब।
तपाईँले गएर केरा एकचोटि हेर्नुभयो डाक्टर साहब।
ए ल हुन्छ नि त। अब हामी आज अलिकति खाली समयमा छौँ, यतिखेर हाम्रो हस्पिटलमा त्यति मान्छेहरू पनि हुनुहुन्न, त्यो भएको कारणले हामी अब एकछिनमा टाइम मिलाएर तपाईँको केरा बगानसम्म पुगेर तपाईँको केरा हामी के भएको रहेछ हामी अवलोकन गरेर हामी त्यसलाई त्यही अनुसारको औषधि उपचार गरौँला। ए रामै बाहिर आज त।
किन सर?
अब हामी उहाँ भाइ चाहिँ समस्या परेर आउनुभएको रहेछ होइन।
हजुर।
उहाँको 4-5 वर्षदेखि एउटा केरा नपसाएर चाहिँ उपचार गरिदिनु पर्यो भनेर आउनुभएको रहेछ। अब हामी उहाँको केरा बगानसम्म जानुपर्ने भयो।
हजुर सर।
अब यो हाम्रा अब केराको लागि, केराको उपचारको लागि चाहिने सामानहरू झोलामा प्याक गर्दा हामी उहाँ जानुपर्छ।
हस् सर।
भोटेहरू प्याक गर। अब यो प्रेसर पनि जाँच्नुपर्छ केराको होइन। त्यो त्यता न त्यो सुई हुन्छ, त्यसरी नै हाल्नु। अनि यो पनि हाल्नु।
हस् सर।
यो चाहिँ म आफै बोकिहाल्छु। यो सबै सामानहरू हाल त रामे, त यो पनि हाल। हाम्रो सबै सामानहरू ठिक भयो नि रामे?
भयो सर।
ओके ल, त्यसो भने हामी जाउँ न त भाइ तपाईँको केरा बगानसम्म गएर चाहिँ।
यता हो सर, यता।
बाटो यता हो। ल हुन्छ, ल अगाडि लाग्नुहोस् त, तपाईँको घर कता हो, हामी त्यही अनुसारले जाउँ ल।
यताबाट आउनु सर।
ए यता हो।
यो चाहिँ के हो सर?
यो बेसार भन्छ रामे यसलाई। अब यो केरा बगानमा चाहिँ यस्तो रहेछ ल, हेर त रामे, देखिस् त यता हेर केरा कस्तो कस्तो केरा रोप्नु भयो रहेछ उहाँले। ल हेर त रामे, विकास रहेछ नि त उहाँको त, के विधि विकास गर्नु भएको रहेछ उहाँले।
सर यही केरा आयो, हेर्नुहोस् त ल।
यो पसाएको केरा रहेछ एक घरी चाहिँ है। यो तपाईँको यो केरा भन्नुभयो भाइ,
हजुर
यही केरा भन्नुभएको भाइ?
हजुर।
ल ठिक छ रामे। अब त्यो सामान निकाल्दा अब यो केरालाई चेक गरौँ के भएको रहेछ। सुई अहिले आवश्यक पर्दैन, अब सुई हान्नुपर्ने रहेछ भने सुई हान्नु ला होइन। अब यो झोला बिसा न, झोला बिसा,
झोला बिसा न, झोला बिसा।
यो झोला बिसाएर चाहिँ गर्दा यो अहिले हुन्छ।
के सर?
त्यो तिराख, त्यो झोला तिराख न। अब हामी यो केराको चाहिँ प्रेसर नाप्नु पर्यो पहिला होइन।
हजुर।
सर के के नाप्नु पर्छ नापेर चाहिँ के भएको राम्रोसँग हेर्नु।
होइन ठिक छ ठिक छ, मैले अब तपाईँको यो म हेर्दैछु, त्यस्तो टेन्सन लिइरहनु पर्दैन। अब किन पसाएन, कति वर्ष भयो भन्नुभयो नपसाएको?
हुन्छ सर। 4 वर्ष भयो सर।
4 वर्षसम्म पसाएन। यो चाहिँ कति वर्षमा पसायो तपाईँको?
यो चाहिँ एकै वर्षमा पसायो सर।
एकै वर्षमा। यो 4 वर्षसम्म पसाएन भने यसलाई हामीले उपचार गर्नुको लागि प्रेसर नाप्ने हो होइन।
हुन्छ सर।
ए भाइ यसलाई त प्रेसर लो भएको रहेछ होइन, अनि यसको चाहिँ आन्द्रामा जुका परेको रहेछ।
हजुर। हजुर सर।
अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भने हामीले एउटा सुई हानिदिन्छौँ यसलाई होइन।
हजुर।
अब यसलाई यो आन्द्राको जुका मर्नको लागि चाहिँ हामीले एउटा सुई हानिदिन्छौँ। त्यस पछाडि तपाईँले यसलाई खान्कीमा के के खुवाउनु पर्यो भने दिनै पछि मासु भात खुवाउनु पर्यो, प्रेसर हाई गराउनको लागि अलिकति पौष्टिक तत्त्वहरू खुवाउनु पर्ने हुन्छ होइन।
हजुर।
यसलाई मासु भात चाहिँ दिनै पछि केही पनि मासु खसीको भन्दा नदिनु, अरू ब्रोइलर सोइलर खुवाउनु भयो भने पनि समस्या हुनसक्छ।
हुन्छ।
रानी यो खोल्दा म यहाँ सुई तयार गर्छु। अब यसलाई सुई हान्नु, यो सुई चाहिँ तपाईँको आन्द्रामा जुकाको लागि चाहिँ हामीले सुई हानेर अब तपाईँको जुकालाई उ गर्ने हो, जुका मर्ने खालको एउटा सुई हानिदिन्छौँ।
हजुर।
त्यस पछाडि झोलामा हाल्न, अनि त्यस पछाडि तपाईँको त्यो खान्कीमा चाहिँ ध्यान दिनु होला है त।
सरजी खोलिदियो।
अनि त्यस पछाडि अब तपाईँले खान्कीमा राम्रो ध्यान दिनुभयो भने अबको एक वर्षभित्रमा तपाईँको केरा पसाउँछ, तपाईँले खान पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट हामीलाई कपास चाहिने हुन्छ नि त रानी, कपास कहाँ छ? यसलाई ध्यान दिनु होला है त। सुई हान्नु खोजिरहेको छु। यो समात रामे,
ओके सर।
यो समात रामे।
हस् सर।
तपाईँको केरालाई हामीले सुई पनि हानिसकेका छौँ होइन। अब उसको नारीमा सुई हानेको हो नि त, त्यो भएर उसलाई कामहरू नलाउनु, अलिकति यो नारी यताउता हल्लाउन पनि समस्या हुन्छ, भोलिका दिनमा समस्या हुनसक्छ। त्यो भएको कारणले हामीले तपाईँको फाइनल्ली उपचार गर्ने, हामीले गर्न सक्ने उपचार हामीले गरिदिइसकेका छौँ होइन।
हजुर सर।
डराउनु पर्दैन। तपाईँले यो खान्कीमा चाहिँ अलिकति ध्यान दिनु होला। अब मैले भनिगएँ खान्कीमा चाहिँ यो मासु भात खुवाउने, त्यो जे पाए त्यही नखुवाउने, अलिकति पौष्टिक तत्त्व आफूलाई शरीर, यसको शरीरलाई प्रेसर लो हुँदाखेरि खाने चिज अब त्यसलाई ठिक्क गराउनको लागि करेला होइन, करेला चाहिँ लो हाई हुँदाखेरि खुवाउने हो, त्यसरी खुवाउनु होला है त।
करेला।
हस् सर।
ल हस् त, अब हामी जान्छौँ। ढुक्क हुनुहोस्, तपाईँको केरा आगोमा पसाउँछ, तपाईँको केरा फलोस फुलोस्, तपाईँको केरा राम्रो हुँदै जाओस्, शुभकामना।
तपाईँको केरा फलोस फुलोस, तपाईँको केरा राम्रो हुँदै जाओस्, शुभकामना।
आइदिनु भयो, उपचार गरिदिनु भयो। हस् त सर, नमस्ते, thank you so much.
ल हस्, ल हस् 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 हस्।
हस् सर।
ल यो हाल त रामे, अब हामी जानुपर्छ। पनि हाल सामानहरू। ल ल ल है त भाइ, अब त्यसरी गर्नु, ढुक्क हुनु होला है त।
हस् सर, हस्।
ल।